नमस्कार, गुड मर्निङ, जय नागरिक। आजको सन्डे लाइभमा यहाँहरूलाई सिटिजन एक्सन पार्टीको तर्फबाट र म प्रकाश पराजुलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज 10 अगस्त है, भारत सिक्किमको विभिन्न गाउँहरूमा, स्कुलहरूमा, विभिन्न सार्वजनिक खेल मैदानहरूमा अहिले 15 अगस्त मनाउने अथवा यो प्रोग्रामको तयारीहरू भइरहेको छ। कति ठाउँतिर फङ्सन भइरहेको छ। र good morning Arpan sir, good morning Ido दिदी, शान्ति म्याडम हुनुहुन्छ, good morning Shanti madam, Suman sir good morning, Maria madam good morning, CK sir हुनुहुन्छ, जय नागरिक, गुड मर्निङ सर, पदम दाजु हुनुहुन्छ झाँक्री ढुङ्गाबाट, गुड मर्निङ पदम दाजु, करिश्मा बहिनी छ, गुड मर्निङ बहिनी, सोनाम भाइ गुड मर्निङ, प्रमित भाइ गुड मर्निङ, जय नागरिक। केही छिन पर्ख्यौँ है साथीहरू, लाइभमा अलिकति जोडिएपछि आफ्ना कुराहरू सुरु गर्नेछु। विमल बुबु good morning, PD sir good morning sir, Jaru sir good morning, जय नागरिक, Surya sir good morning, Tiya sir हुनुहुन्छ, good morning Tiya sir, Ashok sir हुनुहुन्छ, गुड मर्निङ अशोक सर, हाम्रो धनबहादुर तामाङ हुनुहुन्छ, गुड मर्निङ धनबहादुरज्यू, प्रशान्त तामाङ हुनुहुन्छ, हाम्रो प्रशान्त मामा जाति हुनुहुँदैछ, गुड मर्निङ। अबिर सर हुनुहुन्छ, good morning Abir sir, Bhima madam हुनुहुन्छ, गुड मर्निङ म्याडम, रत्न सर पनि हुनुहुन्छ, गुड मर्निङ रत्न सर। कतिको देखिरहेको छैन कमेन्ट, गुड मर्निङ अर्पणा नाना, जय नागरिक, आशिष भाइ गुड मर्निङ, मनी सर पनि हुनुहुन्छ, गुड मर्निङ मनी सर। हुन्छ, अब म आफ्ना कुराहरू तथा पार्टीका तर्फबाट केही कुराहरू राख्न चाहन्छु। विशेष त 78औं स्वाधीनता दिवसको म अगाडि नै समस्त सिक्किमे तथा भारतभरि बसेका भारतीय नागरिकहरूमा र संसारभरि छरिएर बसेका भारतीय मूलका नागरिकहरूमा यो 78औं स्वातन्त्र्य दिवसको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हामीले 15 अगस्त भनेर युजल्ली हामी मनाइरहँदाखेरि हामीले स्वातन्त्र्य दिवसको कामना जुन हामी शुभकामनाहरू बाँटिरहँदाखेरि हामीले सबैभन्दा ठुलो चाहिँ जसले लडेर जुन महाआत्माहरूले, महान आत्माहरूले, वीर वीराङ्गनाहरूले लडेर हाम्रो देश भारत अङ्ग्रेजहरूबाट मुक्त गराउनु भएको थियो, उनीहरू तमाम शहीदहरूलाई, उनीहरू तमाम स्वातन्त्र्य सेनानीहरूलाई हामीले सम्झिनु पर्ने हुन्छ। र हामी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ती तमाम स्वातन्त्र्य सेनानीहरूलाई म मेरो श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, जसले गर्दा आज हामी एउटा स्वतन्त्र देशमा बसिरहेका छौँ, हामी स्वतन्त्रताको अनुभूति गर्न पाइरहेका छौँ र हामीले यहाँनिर बोल्ने अधिकार पाएका छौँ, संविधानको सुरक्षा पाएका छौँ, संविधानले हामीलाई रक्षा गर्ने एउटा प्रतिबद्धता पाएका छौँ र सामाजिक स्थिति फरक भए तापनि तर हामीले लड्ने हामीलाई एउटा संविधानले लाइसेन्स दिने गर्छ है। र ती महान आत्माहरूले यो अवसर हामीलाई दिनुभएकोमा हामी यहाँहरूप्रति श्रद्धा सुमन अर्पित गर्नुपर्ने हुन्छ र अर्पित गर्दछु। विशेष गरेर आज बिहानै हामी फेसबुक खोल्दाखेरि एउटा दुःखद घटना मैले देखेको थिएँ र के दुःखद भन्दाखेरि आज सायद यो जन उन्मुक्ति दिवस होला एसकेएम पार्टीको, अथवा आमा सम्मान दिवस पनि भनेर उनीहरूले भनिरहेका छन्। र विशेष त उहाँको नाइके जेलमुक्त भएको दिन हो र आउँदै गर्दाखेरि पश्चिम सिक्किमको लापदाङबाट रम्फूतर्फ आउँदै गरेको गाडी सिक्किम रोडमा एक्सिडेन्ट भएको खबर हामीले पाएका छौँ र कतिवटा खबर पृष्ठहरूले पनि यसलाई सम्प्रेषण गरेको पायौँ। र ती आमाहरू जो पनि दुर्घटनामा पर्नु भएको छ, जो पनि गाडीमा चालक हुनुहुन्थ्यो, आमाहरू हुनुहुन्थ्यो, तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छौँ। तपाईँहरू हस्पिटलाइज भइसक्नुभयो होला अथवा तपाईँहरूको मरमपट्टि भइसक्यो होला अहिलेसम्म र तपाईँहरूको स्वास्थ्य जाँच भइरहेको छ होला र तपाईँहरू शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र यस्तो एक्सिडेन्टहरू अहिले यो बर्खाको याम छ है, ट्राभल गर्नु त्यति सेफ पनि छैन र हामी कहीँ जानु आउनु पनि एकदमै सोचेर मात्रै आउनुपर्ने स्थिति छ, नत्र भने जे पनि हुनसक्छ। किनभने यो पहाडी इलाकामा यो जलवायु परिवर्तनको ठुलो प्रकोप छ र जति बेला पनि यहाँनिर पहिरो जान सक्छ, खोलाहरू बढ्न सक्छ, क्लाउड बर्स्ट हुन सक्छ र पहाडी इलाका भएको भारतमै पनि उत्तराखण्डतिर, हिमाचल प्रदेशतिर हामीले भयावह दृश्यहरू देखेका छौँ र सिक्किमेले पनि त्यो विषयमा सोच्नुपर्ने र हामीले त्यसरी नै ट्राभल प्लानहरू गर्नुपर्ने अथवा अनावश्यक कहीँ पनि नजाने, अब नजानुपर्ने स्थिति छ। तर पनि अब यो राजनीतिले आफ्नो स्वार्थ पुरा गर्नका लागि, मान्छेलाई चियर भर्नका लागि यो प्रयोग गरेको जति प्रजातन्त्र सिक्किममा आएको भयो उति नै भयो जस्तो मलाई लाग्छ र यो अन्त्य हुनका लागि हामीले सङ्घर्ष गर्नुपर्छ र हामीले गरी पनि रहेका छौँ। विशेष त हामी यो 8 अगस्तको दिन जुन तेन्दुङ लोरुमफाद भनेर लेप्चाहरूको एउटा महान दिन, एउटा इतिहाससँग जोडिएको दिन र सबै सिक्किमेहरू लेप्चाहरूलाई तेन्दुङ डाँडामा लगेर त्यो ग्रेट फ्लडबाट बाँचेको थियौँ भन्ने एउटा किंवदन्तीसँगको एउटा दिन छ। त्यसमा हामी तेन्दुङ डाँडामा गएर अध्यक्ष, हाम्रो आदरणीय अध्यक्ष गणेश राई सर अनि पार्टीका शीर्षस्थ नेता जस्तै जरबु छिरिङ लेप्चा सर, सङ्मित लेप्चा म्याडम अनि हामी विभिन्न हाम्रो पार्टीका शीर्षस्थ नेतृत्वसँग हामी तेन्दुङ डाँडामा एउटा पूजा अर्चना गर्ने सिक्किमको शान्तिका लागि, सिक्किमको एकता भाइचाराका निम्ति र हामी सबैलाई यो प्रकृति माताले बचाएर राखिदिउन् भन्ने हामीले प्रार्थना गर्नका निमित्त हामी तेन्दुङ डाँडामा गएका थियौँ। र यो भन्नै पर्ने हुन्छ किनभने त्यो तेन्दुङ डाँडाको धेरै इतिहासमा महत्त्व छ है र एउटा कल्चरल्ली पनि त्यसको ठुलो महत्त्व छ र त्यसलाई संरक्षण गरिनु पनि जरुरी छ। तर हामी जस्तो तेन्दुङ डाँडापट्टि हामी दामथाङबाट उकालो लाग्यौँ, त्यो हेर्दै एकदम विराधक चाहिँ के लाग्यो भन्दाखेरि त्यो टुरिज्मले बनाएको कतिवटा स्ट्रक्चरहरू लथालिङ्गै है, बाटोमा त्यो बिजुलीको तारहरू जतासुकै लडिरहेको, अनसेफ खालको, किनभने बिजुलीले भेट्यो भने त त्यहाँ जाने यात्रुहरूलाई जे पनि हुनसक्छ। र बाटोमा न कुनै बिसाउने चौतारीहरू बनाइएको छ, न काहीँ वासरुमको फेसिलिटिज छ। अब बनाउन सकिन्छ सानो सानो रूपमा, त्यहाँ उकालोमा बोकेर धेरै लान नसके पनि एउटा सानो सुविधा दिन सक्ने, किनभने त्यसको इतिहासमा जत्रो महत्त्व छ तर काहीँ न काहीँ सरकारले, टुरिज्मले त्यसलाई त्यत्रो ठुलो रूपले ध्यान नदिरहेको हामीले पायौँ र यो एकदमै दुःख लाग्यो हामीलाई। र अहिले वर्तमान सरकार अन्धो बहिरो भए पनि तर हाम्रो त काम भन्ने हो, हाम्रो त काम सुनाउने हो र उहाँहरूले यसलाई सुन्नुहुन्छ होला भन्ने हामी कामना गर्छौँ। हेरौँ र यो तपाईँहरूलाई मैले साझा गरेँ। र आज आमा सम्मान योजना भनेर सिक्किममा निकै ढिँडोरा पिटिरहेको छ, हो हल्ला छ एसकेएमका साथीहरूको। र आमा चाहिँ कसरी सम्मानित हुन्छन् भनेर म आफ्ना पनि कुरा राख्न चाहनु पर्यो। आमा चाहिँ एउटा नैसर्गिक कुरा, एउटा ध्रुव सत्य कुरा के छ भन्दाखेरि चाहिँ आमाहरू चाहिँ यस्ता हुन्छन् जसले चाहिँ न आफ्ना छोराहरू बदमास भएको चाहन्छन् न अर्काका छोराछोरीहरू। र आमा चाहिँ शान्ति चाहन्छन् आमाहरूले। सिक्किमको हरेक आमाहरूले, विश्वका हरेक आमाहरूले उहाँहरूको प्रथम प्रायोरिटी भनेकै शान्ति सुरक्षा हुन्छ। तर सिक्किममा आज ती आमाका छोराछोरीहरू, ती आमाका सन्तानहरू, ती आमाहरू कति सुरक्षित छन्? यहाँनिर आमाहरूले आत्महत्या गरिरहनु परेको छ, पारिवारिक तङ्गीले गर्दा, आर्थिक तङ्गीले गर्दा विभिन्न मानसिक रोगको शिकार बन्नु परिरहेको छ। छोराहरू ड्रग्समा फसिरहेका छन्, कुलतमा फसिरहेका छन्, अन्डर इम्प्लोइमेन्ट छ, अनइम्प्लोइमेन्ट छ, पिएचडी गरेको मान्छे घरमै लडिरहेछ, तपाईँको अनलाइन गेममा दिनभरि भुलिनुपर्ने बाध्यता छ। साथीहरू आज युवा साथीहरू अनलाइन गेममा भुलिरहेका छन्। नभुलिएर पनि के गरून्, अब केही उपायै छैन, कुनै अवसरै छैन, अपर्च्युनिटी नै छैन। काहीँ उत्पादनशील क्षेत्रमा गएर काम गरौँ भन्ने त्यस्तो अवसर कहीँ सृजना भएकै छैन। मान्छे निराश हुनु यो समाजले दिएको अथवा राजनीतिले दिएको एउटा उपहार सरह भइरहेको छ। त्यसो हुँदा आमाहरू पक्का पनि खुसी हुँदैनन् होला। अर्काका छोराहरू राज्यको सबभन्दा सुरक्षित मानिने सदर थानाकै अगाडि अरू आमाका छोराहरू कुटिँदाखेरि, रगताम्य बनाएर कुटिँदाखेरि, धारदार हतियारहरूले प्रहार गर्दाखेरि पक्का पनि एसकेएमका पनि आमाहरूको मन रोयो होला भन्ने हामीलाई लाग्छ। हाम्रा आमाहरूको त पक्का मन रोएको थियो। र छोराहरूको यो अवस्था देख्दा, छोराछोरीहरूको यो अवस्था देख्दा, बेरोजगारी देख्दा, व्यथिति देख्दाखेरि, कुनै प्रकारको अवसरहरू नहुँदाखेरि, कुनै प्रकारको सिस्टम नहुँदाखेरि, कुनै प्रकारको न्याय व्यवस्था नहुँदाखेरि र राज्यभरि आतङ्क फैलाउने कोसिस गरिँदाखेरि पक्का पनि आमाहरूको मन दुख्छ। उहाँहरूको ती तमाम घटनाहरूले उहाँहरूलाई सम्मान होइन, अपमानित गरिरहेको हुन्छ। तर 364 दिन आमाहरूको अपमान, आमाहरूलाई त्रासित गर्ने, आमाका छोराछोरीलाई कुटिने, अनि फेरि 365 दिनमा एक दिन आमा सम्मान भन्दाखेरि आमाहरूको सम्मान हुँदैन। आमाहरूको सम्मान हुनका लागि त ती आमाका छोराछोरीहरूले सही ढङ्गको नोकरी पाउनु पर्यो, सही ढङ्गको अवसरहरू पाउनु पर्यो। उनीहरूले छानी छानी जीवनमा केही गर्ने सपना देखेका पुरा गर्ने अवसरहरू उनीहरूले पाउनु पर्यो। समाजमा शान्ति समृद्धि हुनु पर्यो, सुरक्षाको महसुस हुनु पर्यो र कहीँ पनि गएर म केही पनि गर्न सक्छु भन्ने उहाँहरूकोमा आँट हिम्मत भरिदिनु पर्यो। राजनीतिले आशा, उहाँहरूभित्र आशा भरिदिनु पर्यो, आशा सिर्जना गरिदिनु पर्यो, बाटो देखाइदिनु पर्यो र एउटा उज्यालो भविष्यको आभास हुनु पर्यो छोराछोरीलाई। तब आमाहरू खुसी हुन्छन्, उहाँहरूको सम्मान हुन्छ। मरिमरि खाई नखाई पढाएर छोराछोरीको आज जुन व्यथिति आज सिक्किमे आमाहरूले देखिरहेका छन्, त्यसले कदाचित आमाहरूको सम्मान हुन सक्दैन। त्यसकारणले गर्दाखेरि राजनीतिक मञ्चमा बस्ने नेताहरूले, राजनीति गर्ने साथीहरूले केवल त्यो भिड जुटाउनकै लागि चेयरहरूमा गन्तीको रूपमा, सङ्ख्याका रूपमा चेयर भर्नकै लागि यो बर्खायाममा जहाँ कठिन छ यात्रा गर्न, यहाँनिर मारिन पनि सक्छ, जहीँ पनि तपाईँको भित्ताहरू लडिरहेको, कान्लाहरू भत्किरहेको, भिरहरू पड्किरहेको अवस्था छ, खोला बढिरहेको अवस्था छ। यस्तो अवस्थामा आमाहरूलाई केवल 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 चेयर भर्ने मात्रै रूपमा प्रयोग गर्नु यो ठुलो सम्मान होइन। आज जस्तो टेक्नोलोजी, यो एडभान्स टेक्नोलोजीको युगमा हामीले डेटा कलेक्ट गरेर कतिजना आमालाई हाम्रो सहयोगको जरुरी रहेछ, कस्तो प्रकारको सहयोगको जरुरी रहेछ र त्यो जुन सम्मान राशि भनिरहनु भएको छ त्यो डाइरेक्ट पनि ट्रान्सफर गर्न सकिन्छ नि त। तपाईँहरूकोमा प्रशासन छ, पञ्चायत छ, एमएलए छ, डिफ्रेन्ट निकायहरू छन् जसले तपाईँहरूको एक कमान्डमा काम गर्न सक्छन्। अनि त्यो 20,000 अथवा 40,000 दिनका लागि पनि रम्फूसम्म आइपुग्नु पर्ने आवश्यकता त नहुनु पर्ने हो। त्यसकारणले गर्दाखेरि यो आमा सम्मान, साँच्चीकै आमा सम्मान यसरी हुँदैन। आमा सम्मान भनेको चाहिँ त्यो टेक्नोलोजी प्रयोग गरेर उहाँहरूलाई तपाईँले सुरक्षित है, घरमै बसी बसी उहाँहरू जहाँ हुनुहुन्छ त्यस्तै अवस्थामा उहाँहरूको ब्याङ्क एकाउन्टमा सिधै पैसा हालिदिनु भएको भए उहाँहरूको सम्मानै हुन्थ्यो होला भन्ने लाग्छ। तर तपाईँहरूले भिड जुटाएर किन भिड जुटाउनु भइरहेको छ, यो शक्ति प्रदर्शन कसका लागि गरिरहनु भएको छ, यो आश्चर्यचकित कुरा छ। किन भन्दाखेरि सरकारलाई त शक्ति प्रदर्शन गर्नुपर्ने जरुरी हुँदैन, त्यो पनि 32मा 32 सिट भएको सरकारले शक्ति किन प्रदर्शन गर्दैछ, कसलाई देखाउन गर्दैछ, कसको खिलाफमा गर्दैछ भनेर अब सिक्किमे जनताले सोच्नुपर्ने स्थिति भएको छ। नत्र त यत्रो शक्ति प्रदर्शन गरिरहनु पर्ने आवश्यकतै छैन। र म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु यही आमा सम्मान दिवसकै दिनमा। सरकार चाहिँ हामीले कसरी भेटिनुपर्छ भन्दाखेरि सरकार चाहिँ साइलेन्समा काम गर्नु पर्यो नि, साइलेन्समा मुभ गर्नु पर्यो। उहाँकै नाइकेले भन्नुहुन्छ, हात्ती चले बजार कुत्ता भुके हजार भन्नुहुन्छ। सरकार साँच्चैकै हात्ती जसरी नै चल्नुपर्ने हो, खासै चाहिँ शान्त ढङ्गमा स्मुथली हिँड्नुपर्ने हो। तर तपाईँहरू अहिले कुत्ता भुके बजार जस्तै अवस्थामा तपाईँहरू चलिरहनु भएको छ र यो तपाईँहरूलाई के को डर लाग्दैछ, म अचम्म लागिरहेको छ। र हामीलाई एउटा खबर पनि आएको छ, यो जनउन्मुक्ति सूत्र, विशेष सूत्रबाट थाहा लागे अनुसार यो जनउन्मुक्ति दिवसले चाहिँ अब एसकेएम एनडिए को घटक दल हो र काहीँ न काहीँ बीजेपी नै शरम परिरहेको र काहीँ न काहीँ यहाँ कार्यकर्ताहरूले उनीहरूको नाइकेलाई है, आदरणीय पीएस गोले तामाङलाई चाहिँ नेल्सन मण्डेलासँग कम्पेयर गर्दाखेरि चाहिँ भारत सरकारलाई पनि काहीँ न काहीँ आपत्ति भएको हामीलाई जानकारी प्राप्त भएको छ। किन आपत्ति भएको भन्दाखेरि नेल्सन बुझ्न त सकिन्छ, तर नेल्सन मण्डेला चाहिँ उहाँ सायद 1998 मा उहाँलाई भारत रत्नले सम्मानित गरिएको थियो र नेल्सन मण्डेला भन्दाखेरि हामीले भारत रत्न नेल्सन मण्डेला भनेर भनिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा भारत रत्न पाउने विश्वको एउटा महान छोरा, एउटा महान आत्मालाई चाहिँ एउटा साधारण एउटा क्राइम गरेर एउटा चोरी काण्डमा जेल गएको मान्छे, भ्रष्टाचारको इबीमा जेल गएको मान्छेसँग कम्पेयर गर्दाखेरि चाहिँ काहीँ न काहीँ भारत सरकार पनि यससँग अलिकति उहाँहरू कन्ट्राडिक्सन भएको र काहीँ न काहीँ यसले उहाँहरूलाई आपत्ति भएको कारणले गर्दाखेरि चाहिँ यो आमा सम्मान दिवस भनेर यसको पुनः नामकरण गरिनु उहाँहरू बाध्य परेको भनेर हामीले जानकारी पाएका छौँ र यसमा अझै हामी खोज गर्दैछौँ। किनभने एउटा भ्रष्टाचारको इबीमा जेल जाने मान्छेको कम्पेरिजन कसै गरेर पनि महान भारत रत्न नेल्सन मण्डेलासँग हुन सक्दैन। र यसै भन्नु हो भने आज सिक्किममा कोही पनि यस्तो मान्छे छैन जसलाई नेल्सन मण्डेलासँग कम्पेयर गर्न सकियोस्। त्यस्तो हो भने त आज सिक्किममा, सिक्किमे समाजमा सबभन्दा विडम्बनाको कुरा के छ भन्दाखेरि हामीले कसैलाई आइडलाइज गर्न सकिरहेका छैनौँ। हामीले त्यस्तो हिजो पिता पुर्खाहरू, हिजोको जेनेरेसन जसलाई हामीले आइडल, तपाईँहरू पर्खिरहनु भएको थियो, धन्यवाद। नेटवर्क अलिक डिस्टर्ब छ, माफ गर्नुहोला। र यही कारणले गर्दा आमा सम्मान दिवस भनेर उहाँहरूले नामकरण गर्नु पर्यो, किनभने नेल्सन मण्डेलासँग कम्पेयर गर्न लायकको त मैले भनिहालेँ, सिक्किममा कोही पनि छैन। त्यस्तो यदि हुनु थियो भने सायद हामी पनि उहाँकै मार्गदर्शनमा हिँडिरहेको हुन्थ्यौँ होला। यो कुरा भयो। र हामीलाई खबर के पनि आउँदैछ भन्दाखेरि अहिले सिक्किमे तमाम नागरिकहरूले खबर दिने